हेलो गाइज, के छ त खबर हाम्रो? कस्तो चल्दैछ लकडाउन? बब्बाल चलेर होला होइन? मेरो त झन् झकास चल्दैछ क्या। 31 दिन रुममा बस, बाहिर निस्क। हिजो राति मुसलधारे पानी परेको छ, केही पत्तो छैन। अहिले बाहिर निस्केर हेरेको पुरै हावा चलेर है उडौला उडौला जस्तो भइरहेको थियो। पहिलाको म भइदिए त उडाइदिन्थ्यो, अहिलेको म उडाउँदैन क्या। ल ठिकै छ। हाम्रो अहिले नेपालमा त लगभग 18, 19, 20 दिन कति दिन भइसक्यो लकडाउन पनि। त्यही मौकामा होइन, के भन्छ नि, स्रोतबाट आएको न्युजहरूलाई क्या, अब स्रोतबाट आएको केही अपडेटहरूलाई चाहिँ मैले भन्न चाहिरहेको छु होइन। के भइरहेछ अहिले लकडाउनको अवस्थामा, कस्तो कस्तो भइरहेछ, के के भइरहेछ भनेर होइन, थोरै आफूलाई थाहा भएको, अरूबाट सुनेको र देखेकोबाट हजुरहरूलाई थोरै सेयर गर्न चाहिरहेको छु। पहिलो गाह्रो त बिहे गरेका जोडीहरूलाई भइरहेछ होइन। जतिखेर पनि झुटो बोल्ने, आज म यहाँ छु, आज म त्यहाँ छु भनेर पुरै घुम्न जाने, यसो गर्लफ्रेन्ड सर्लफ्रेन्डलाई यसो मिलाएर गर्ने जोडीहरू आजभोलि घरमै थन्किया छन्। त्यही बुढीको अनुहार हेर्नु पऱ्यो, त्यही बुढोको अनुहार हेर्नु पऱ्यो, पुरै के खाना बनाऊ, खाऊ, रुम सफा गर, म्यासेज गरौँ भने छैन, कोही गर्लफ्रेन्डलाई म्यासेज गरौँ भने पनि मौका छैन। कम सकस गरेर बस्या बिचरा, सम्झिँदा आगो बलेर आउँछ तिनीहरूलाई देखेर है। बहुत दुःखमा छन् बिचरा, सोचे पनि थिएनन् होला यस्तो दिन आउँछ भनेर। हप्तामा एक दिन छुट्टी हुन्थ्यो, त्यसमा पनि आधी दिन त अब बहाना बनाएर यताउति गरेर साथीलाई जाने भेट्ने यहाँ त्यहाँ गरेर नि कटाइरहेको थिएँ, बिच्किरहेको थिएँ। अहिले त त्यो छैन, अब त्यो चान्सै छैन कि कति दिन हो, अझै कति दिन थपिने हो, बस घरमा थन्क्या हो भनेर मस्त हेरिरहेको छु तिनीहरूका चटकहरू पनि। अहिले टिकटकमा बुढी टिकटकमा अझ पछाडिबाट तेरो हल्लिनु परेको छ बिचरा जिन्दगी। अर्को छ, अर्को नेक्स्ट लेभलमा आउँछ, अर्को लेभलमा आउँछ घरको चुरोट खाने केटाहरू बिचरा, न बाहिर निस्किन पाइरहेको छ, न चुरोटको नसा छुटिसक्यो उनीहरूको। बाउको चुरोट पनि कति दिन चोर्नु हो, थाहा पायो भने घरबाट निकालिदिइहाल्छन्। बहुत बहुत पीडामा छन् उनीहरूको, उनीहरूको पीडा फेरि अर्कै लेभलमा छ। अनि आउँछन् भर्खर भर्खर लभ परेकाहरू। लभ त भर्खर परे नि पुरानै परे पनि पीडा त दुइटा बराबरै हो। अब एउटा घरमा कसरी बोल्नु, घरकाले थाहा भयो भने रोइला पहिला छ बिचरा, म्यासेज गर्नु परेको छ। म्यासेज गर्दाखेरि पनि अब समाउँदै मोबाइल चलाएर बसेपछि के गरेर बसिरहेको छ, ए ऊ गर्ने होला। बहुत गाह्रोमा बसिरहेको, उनीहरूको सकस पनि उनीहरूको छुट्टै छ। अनि केटाहरूलाई अर्को पीडा के छ, अब काम गर्थ्यो भने काम गरेर आउँथे, गर्लफ्रेन्डसँग थोरै समय बोल्थे, पब्जी सब्जी खेलेर बस्ने टाइम थियो। अहिले त त्यो पनि छैन, गर्लफ्रेन्डले लुडोमा आउन, लुडोमा जानु पऱ्यो बिचरा। बहुत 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 गाह्रो। उता पब्जी छुट्ला पनि भइसक्यो, उता गर्लफ्रेन्ड छुट्ला पनि भइसक्यो, बहुत गाह्रोमा चलिरहेछ उनीहरूको पनि अर्को लेभलको क्याटेगोरीहरू हुन् होइन। अनि त्यस पछाडि आउँछन् सिङ्गलहरू। सिङ्गलहरू चाहिँ सख्त लन्डा भनेर बस्ने टाइपको केटाहरू पनि अहिले चाहिँ केही काम नभएर के हेरिसक्यो, निकेशको पुरै भिडियो हेरेर भ्याइसक्यो, गुराँस नानीको भिडियो सकिसक्यो, अब सुरजको भिडियो सकिसक्यो, के गर्ने के त, त्यतिसम्म फुर्सद भयो के। मैले भन्नु खोजेको तिनीहरूको भिडियो हेऱ्यो भने त्यतिसम्म फुर्सद भइसक्यो कि उनीहरूको भिडियोसम्म हेर्ने भइसक्यो, युट्युब सकिसक्यो हेरेर। अब के गर्ने त, गर्ने केही छैन। एउटा गर्लफ्रेन्ड बाँकी भए पनि हुन्थ्यो भन्ने टाइप अहिले सोच्नुमा आइरहेको कि एउटा गर्लफ्रेन्ड भएको भए यसो गफ सफ गर्नुहुन्थ्यो, यसो म्यासेज गर्दै माया खाना खायो गर्नुहुन्थ्यो, त्यो पनि छैन अहिले। अहिले पठाइरहेको छन् धमाधम म्यासेज एड गरिरहेछन्, एक्सेप्ट गरेर अहिले बोल्छन् त उनीहरू। अहिले प्याक भइसक्यो, 1 2 3 क्याटेगोरी गरेर अहिले प्याक गरिसकेका छन् उनीहरूले। अहिले यो सिङ्गलहरूलाई सब बहुत छ, उनीहरू डिप्रेसनमा जाने भने यिनीहरू नै हो, अरू खासै कोही डिप्रेसनमा जाने मैले देखाएको छैन अहिले चारकाट। सबैजनाको हालत त्यस्तै छ अहिले।
समय नै यस्तै छ, अब के गर्ने, मै त्यस्तै भइरहेको छु। अब 31 दिन भइसक्यो, त्यही एउटै काम दोहोऱ्याउ, यति बजे सुत, यति बजे उठ, यति बजे नुहाऊ, यति बजे फेरि खाना खाऊ, उठ सुत, दिनचर्या यसरी नै चलिरहेछ। अब जसरी चले पनि यो महामारीको समय छ होइन, यो फेक न्युजहरू अहिले झन् दिन प्रतिदिन बढ्दै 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 जान्छन्, म्यासेज आउँछन् इनबक्सहरूमा, फेसबुकमा म्यासेजहरू आउँछन् होइन, रोग भेट्यो रे, यो गर्यो रे, त्यो गर्यो रे, यतिजनालाई लाग्यो रे, यतिजनालाई उसो गर्यो रे। अहिलेसम्म विस्तृत अब डब्लुएचओले के भनेको छ त्यो भाडमा जाओस् कि मतलबै छैन कसैलाई पनि। यो गर त्यो गर रे, यीशुको नाममा जै गइजाओस् रे, यो गरोस् रे, त्यो गर। यो भगवान् यार के हो यो? झाँक्री पुग्नु जाने ठाउँ हो यो, झाँक्रीले बिसो पार्ने औषधि रोग हो यो। अचम्म लाग्छ, अचम्म लाग्छ यार। करोडौँको उस हुने देशले त यहाँनिर अहिलेसम्म रोग निको पार्ने औषधि भेटेको छैन, अमेरिकाले भेटेको छैन, जर्मनले भेटेको छैन, उनीहरू क्यानाडाहरूले खोजिरहेछन्, चाइना खोजिरहेछन्, हामी रैला बैला छ, हामी अर्कै माथि छौँ कि हामीले नै भेटाउने जस्तो गरेका छौँ। अब उता अब के अरे त्यो आँगनको त्यो बिचमा खनेर कालो टिका लगाऊ रे, ए भगवान् के हुँदैछ यहाँनिर, मारो भाइ मारो भन्थ्यो नि, त्यस्तै भइरहेछ कि अहिले। अब जे भए पनि फेक न्युजको पछाडि नलाग्नुहोस्, अलिकति आधिकारिक न्युज कताबाट आएको छ, के हो, हामीले विश्वास गर्न सक्ने ठाउँ कहाँ छ, के छ त्यो हेर्नुहोस्, बस्नुहोस्। अझै कति दिन बस्नुपर्ने हो, मजाले बस्नुहोस् घरमा। अब पाएको छौँ समय, बुढाले बुढीसँग समय बिताउन पाएको छौँ, राम्रो सभ्यता हो, आफूले आफूलाई चिना हो, चिना हो भन्छ, चिन्न त आफ्नो बुढीलाई चिनिहाल्छौँ होइन, तर पनि भित्रीबाट चिन्ने मौका पाउँछ क्या, कस्तो खालको हो। अब 2-4 घन्टा दिनमा 2-4 घन्टा 5-7 घन्टा भेटेको भरमा त हुँदैन नि। अब हाम्रो केटा मान्छे र केटी मान्छे अब सधैँ अहिले केटा मान्छे मात्र भनेर भयो, केटी मान्छे पनि त अब जब गर्छन्, उनीहरू पनि त अब समय दिन पाउँदैनन् घरमा, उनीहरूले पनि आफ्नो टाइम छ अहिले, अब जे जस्तो भए पनि समय दिएर आफ्नो परिवारसँग बस्ने टाइम छ। टाइमको सदुपयोग गरौँ, झगडा नगरौँ, डिप्रेसनमा जान नदिउँ, त्यही त हो नि, धेरै टर्चर नदिउँ बुढाले बुढीलाई, बुढीले बुढालाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, बाउले छोरोलाई, छोरो खान्छ भने द्याओ खाना, भोलि बुढा फेरि तेरे नामको सलमान खान जस्तो भइदिएला र अन्त गाह्रो पर्ला फेरि। अब यस्तै हो, स्टे होम स्टे सेफ है। अब भिडियोमा खै दुई चारवटा भिडियो लाइकै आउँदैन, कमेन्टै आउँदैन, बहुत दुःख लाग्छ कि माया नपाएको देख्दाखेरि। माया गरौँ भन्छौँ, मायै पाइँदैन यार, कसैले आफ्नाले माया गर्दैनन्, अन्तबाट त के आश भन्नु। माया गरौँ यस्तो बेलामा है, सबैलाई माया गरौँ, मलाई पनि माया गरौँ। भिडियो सेयर गरौँ, सब्सक्राइब गरौँ, लाइक गरौँ, कमेन्ट गरौँ। सब्सक्राइब गरिसकेपछि कमेन्ट गरौँ, थाहा हुन्छ नि यो मान्छेले सब्सक्राइब गरिरहेको छ भनेर। म पनि हेर्छु, अब म ठुलो मान्छे होइन तर पनि हेर्छु, खुसी लाग्छ, प्रत्येक कति खुसी लाग्छ भनेको। टेक केयर, जय नेपाल।